आजको यो अनुष्ठानलाई म सबभन्दा पहिले गुरुदेवको एउटा बाणीबाट अगाडि बढाउन लागिरहेको छु। र यहाँहरूले आफ्नो हातको औँलाहरूलाई, गोडाको औँलाहरूलाई यसो मिच्दै गर्नुभयो हुन्छ, पुतली आसन पनि गर्नुभयो हुन्छ। म धेरै समय लिन्न है, म धेरै समय लिन्न, म थोरै समय मात्रै लिन्छु। र फेरि पनि हाम्रो गुरुदेवहरू ध्यानकै मात्रै कुरा गर्नुहुन्छ के। ध्यान चाहिँ ईश्वरको आफ्नै अस्पताल हो अरे, र यो अस्पतालमा रोगी आफूले आफै औषधि बनाएर सेवन गर्नुपर्छ। रोगी को हो त भन्दा हाम्रो आफ्नो चाहिँ शरीर। ध्यान ईश्वरको अस्पताल हो भने डाक्टर चाहिँ को हो त भन्दा हाम्रो आफ्नै शरीर, हामी आफै हो। हाम्रो आफ्नै चाहिँ शरीरभित्र विभिन्न प्रणालीहरू हुन्छ, त्यहाँ औषधि उत्पादनहरू हुन्छ। त्यो औषधि उत्पादन गर्ने हाम्रो चाहिँ आफ्नै प्रोसेसहरू हुन्छ आफ्नै चाहिँ शरीरभित्रै। र त्यसो हुँदा त्यो हाम्रो शरीरले आफै चाहिँ त्यो औषधिहरू चाहिँ उत्पादन गरेर हामी आफू चाहिँ एकदम स्वस्थ लाभ गर्नुपर्ने हुन्छ। त्यसकारण आज हामी यही ईश्वरको यो अस्पतालमा हामी आफ्नो लागि आफै औषधि बनाउनको निम्ति हामी आएको चाहिँ छौँ। र त्यसको निम्ति आज हामी के गर्दैछौँ त भन्दाखेरि हामी आज कण्ठज्योति ध्यान विधि गर्दैछौँ। कण्ठज्योति ध्यान विधि गर्दाखेरि हामी के के गर्नेछौँ त त्योभन्दा पहिला हामी कण्ठज्योतिको बारेमा थोरै चर्चा गरौँ ल। ल यही हो, यो एउटा चित्र मैले देखाएको छु। यो सेतो छ नि, यो यस्तो यो भनेको हाम्रो यो घाँटीको बिच भागमा हाम्रो रुद्र घन्टी पनि भन्छ नि, यहाँ एउटा ग्ल्यान्ड हुन्छ, यहाँ ग्रन्थि हुन्छ। यो ग्रन्थीको काम चाहिँ के हुन्छ भनेदेखि थाइराइड भन्ने हार्मोनलाई चाहिँ उत्पादन गर्ने हुन्छ। अनि यो ग्रन्थि जब स्वस्थ भयो, सन्तुलित भयो भने यसले हाम्रो चाहिँ शरीरलाई चाहिने जति चाहिँ त्यो ग्रन्थि, त्यो हार्मोन चाहिँ त्यो उत्पादन गर्छ। होइन भने यसले कहिले चाहिँ घटी गर्छ, कहिले बढी गर्छ। अनि त्यो घटी बढी भयो भने चाहिँ हामीलाई चाहिँ समस्या आउँछ र अनि त्यसलाई हामीले चाहिँ रोगको रूपमा हामीले चाहिँ बुझ्ने गर्छौँ। तर वास्तवमा थाइराइड भनेको रोगको नाम होइन, यो भनेको एउटा ग्रन्थि हो। त्यसकारण यो ग्रन्थीलाई स्वस्थ बनाउनको निम्ति खास गरिकन अब हामी चक्रको बारेमा हामीले चर्चा गरिरहँदाखेरि हामी विशुद्धि चक्रको पनि धेरै हामीले महत्त्वको बारेमा कुरा गरेको छौँ। यो विशुद्धि चक्रसँग सम्बन्धित चाहिँ यो क्षेत्र हो, यो भाग हो। आज हामी यसको साधना गर्नेछौँ र त्यसको साधना गर्दाखेरि हामी के के गर्नेछौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँ यी थुप्रै हाम्रो आसनहरू चाहिँ छन् हो। हामी शक्ति सञ्चालनबाटै हामी चाहिँ सुरु गर्नेछौँ। अनि थोरै आज चाहिँ समय अलिकति बरु यो भरै तलको चाहिँ आसनहरूलाई कटार भए पनि थोरै हामीले चाहिँ 2-3 पटक मात्रै भए पनि हामी सूर्य नमस्कार गर्ने चाहिँ छौँ। अनि त्यसपछि गहिरो ध्यानमा जानेछौँ र ध्यान आज हाम्रो हामी जे गर्दाखेरि, हामी व्यायाम गर्दाखेरि पनि, आसन गर्दाखेरि पनि, प्राणायाम गर्दाखेरि पनि हामी घाँटीलाई नै सम्झिन्छौँ। यसैको ध्यान गर्छौँ हामी सुरुदेखि नै, अहिलेदेखि नै यहाँहरूले सम्झिनु भयो हुन्छ। र त्यो घाँटीको चाहिँ आज हामीले साधना गरिसकेपछि हामीलाई फाइदा के के हुन्छ त भन्ने कुरा यो यसको बारेमा हामीले धेरै पटक त हामीले चर्चा गरिसकेको चाहिँ छौँ। सबभन्दा पहिलो कुरो त यो थाइरोइड ग्रन्थीलाई एकदम चाहिँ सन्तुलित र सुव्यवस्थित बनाउँछ। र अनि त्यसपछि यो थाइरोइडमा चाहिँ समस्या आयो भने चाहिँ के के हुन्छ त भन्दाखेरि त कि त मान्छे चाहिँ दुब्लाउने, कि त मान्छे मोटाउने। अनि त्यसको असर चाहिँ के पर्छ भनेदेखि यो प्रजनन प्रणालीहरूमा जस्तो चाहिँ यौन शक्तिहरूमा चाहिँ समेत पनि, त्यो यौनाङ्गहरूमा चाहिँ समेत पनि अब जस्तो भनौँ न महिलाहरूको चाहिँ अब महिनावारीसँग सम्बन्धित भयो, बच्चा खेर जाने जस्ता चाहिँ समस्याहरू भयो, अथवा गर्भै नरहने जस्ता खालका समस्याहरू होइन। त्यस्तै अब पुरुषहरूमा चाहिँ अब पनि अब त्यो खालको एउटा यो प्रोस्टेटहरूसँग सम्बन्धित चाहिँ अब जस्ता खालका चाहिँ समस्याहरू। अनि त्यसपछि त्यो पुरै अब आफ्नो चाहिँ बोली चाहिँ एकदम स्पष्ट नहुने, भकभकाउने जस्ता खालका समस्याहरू कतिपय हाम्रो गाउँघरमा देखिन्छ नि। यस्ता खालका आफूलाई नभए पनि अरूको लागि भए पनि हामीले यो विधिलाई चाहिँ हामीले अत्यन्तै एकदम उत्साहका चाहिँ साथ, एकदम चाहिँ पुरै समर्पण भावका चाहिँ साथ हामीले चाहिँ साधना गरेर यसबाट प्राप्त भएको त्यो लाभलाई हाम्रो चाहिँ आफन्तहरूको बिचमा पनि हामी पुर्याएर उहाँहरूलाई समेत पनि यो सेवा गर्नको निम्ति यो विधि अत्यन्तै महत्त्वपूर्ण विधि चाहिँ छ। त्यसो भएको हुँदाखेरि यो विधि गर्दाखेरि हामीले अब केही केही आसनहरू गर्नुपर्ने हुन्छ, जस्तो यसमा सर्वाङ्ग आसनहरू जस्तो पनि के के अलि आसनहरू हुँदाखेरि त्यो गर्न नसक्नेहरूले नगर्दा पनि हुन्छ भन्नको लागि मैले यहाँनिर थोरै यो सावधानीको कुराहरू पनि अलिकति लिएर आएको छु। अरू बेला म यो भन्दिनँ थिएँ है, आज चाहिँ अलिकति थोरै आसनहरूको अलि गर्नुपर्ने हुँदा मैले कुरा लिएर आएँ। यहाँ हेर्नुहोला कि सबैले आफ्नो क्षमता अनुरूप सन्तुलित भएर व्यायाम गर्नुहोला। जति गर्दा आफूलाई सहज लाग्छ त्यति मात्रै गर्नुहोला। कुनै व्यायाम गर्दा असहज लाग्न साथ तत्काल त्यो नगर्ने, बरु एकछिन विश्राम गर्ने। अनि त्यस्तै शरीरको अङ्गहरूको शल्यक्रिया गरेको भए होइन, कुनै अपरेसन केही गरेको त्यस्तो चाहिँ अवस्था चाहिँ छ भने होइन, त्यस्तो बेलामा चाहिँ अब नगर्नु होला। त्यसपछि गर्भवती गर्भ छ अथवा महिनावारी चाहिँ छ अथवा पेटको चाहिँ समस्या, हर्नियाको चाहिँ समस्याहरू छ भनेदेखि त्यस्तो बेलामा पनि याद गर्नु होला आफ्नो चाहिँ शरीर, किनभने हामी आफ्नो शरीरले आफ्नो लागि आफै हामी चाहिँ औषधि बनाउने हामी ध्यान गरिरहेको छौँ। त्यसो हुँदाखेरि हामीले आफ्नो चाहिँ शरीरलाई अत्यन्तै माया गरेर होइन, आफ्नो चाहिँ शरीरलाई चाहिँ अत्यन्तै जोगाएर मात्रै हामीले चाहिँ यो सबै व्यायामहरू गर्नुपर्ने हुन्छ। र त्यसबाट हामीले चाहिँ घोषित राखेका यी सबै चाहिँ यी लाभहरू म यसलाई पढिरहन्न, यी सबै लाभहरू हामीले प्राप्त गर्ने चाहिँ छौँ। र यहाँहरूलाई आजको यो चाहिँ साधनाले हाम्रो कण्ठसँग सम्बन्धित समस्याहरू आफूसँग छ भने त्यसको निदान हुने र छैन भने त्यो रोग लाग्न नदिने होइन, prevention is better than cure भन्छ नि अङ्ग्रेजीमा, हो त्यसको निम्ति पनि हामी एकदमै आफूलाई चाहिँ पुरै लाभान्वित हुने हुँदाखेरि यहाँ सबैलाई चाहिँ यो कण्ठज्योति ध्यान विधिको पुरै लाभ चाहिँ लिन सक्नुहोला। म यही चाहिँ शुभकामना व्यक्त गर्छु।